नेपाल सरकार वैदेशिक रोजगार बोर्डको सचिवालय र रेडियो नेपालको सहकार्यमा तयार पारिएको रेडियो कार्यक्रम वैदेशिक रोजगारी।
नमस्कार। रेडियो कार्यक्रम वैदेशिक रोजगारीमा यहाँलाई हार्दिक स्वागत छ। यो कार्यक्रम सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट हरेक बिहिबार बिहान 7 बजेको समाचारपछि सुन्न सकिन्छ। आज 136औं अन्तर्राष्ट्रिय श्रमिक दिवस। श्रमको सम्मान गर्ने बानी बसालौं। हरेक कामलाई सम्मान गर्न सिके नै हरेक श्रमिकलाई सम्मान मिल्नेछ। सम्पूर्ण श्रमजीवीहरूमा शुभकामना। वैदेशिक रोजगारीमा सिप सिकेर जाँदा नै जोखिम कम हुन्छ। नेपाल वैदेशिक रोजगार व्यवसायी संघका पूर्व अध्यक्ष राजेन्द्र भण्डारी सिप सिक्न आग्रह गर्नुहुन्छ। सिप किन सिक्ने त? एउटा छलफल पनि राख्दैछौ, कार्यक्रम सुन्दै रहनुहोला।
होइन, कता हो? फोन आएको छ।
फोन पनि आउँछ कहीँ, घन्टी पो त आउँछ। फोनको घन्टी सुने कि यो छोरालाई विदेश पठाउँदाखेरि लिएको ऋण तिर भन्ने फोन हो कि क्या हो नि, डर लाग्छ। छोराकै हो यो फोन। हेलो
बा,
पैसा पठाइस्?
के को पैसा पठाउने? अब मलाई नै फिर्ता पठाउने रे।
फिर्ता पठाउने? ल हुन नि, किन नि?
होइन, के भो भने के भो?
फर्मा लगा धारा बना भन्छ। मैले जान्दिनँ भनेको कि भारी बोक कि फिर्ता जा भन्छ। आफूसँग ज्ञान नभएपछि हामी त मान्छे नै होइनौँ जस्तो गर्छ। नभने जति तलब दिन्छ न इज्जत नै। आफूसँग सिप नभएपछि के गर्ने र खै?
अरे अब मैले छोरालाई विदेश पठाएको ऋण कसरी तिर्ने? कृष्ण,
मैले पहिले नै भने होइन, छोरालाई वैदेशिक रोजगारमा पठाउनु अघि सिप सिकाएर मात्रै पठाउनुस् भनेर। वैदेशिक रोजगार बोर्डले एक महिने निशुल्क तालिमको व्यवस्था गरेको छ।
छोराले सिप सिकेर गएको भए नेपाल फर्केपछि सोही सिप अनुसारको काम गर्न सकिहाल्थ्यो नि।
मेरो अरूको कुरा सुन्ने बानी नभएको हुनाले छोराले पनि दुःख पाए, मैले पनि दुःख पाएँ। कृष्ण।
वैदेशिक रोजगारमा जानु अघि सिप सिकेर मात्र जाउँ अथवा सिप सिकाएर मात्र पठाउँ र यसो गर्दा विदेशमा सिप अनुसारको काम, राम्रो तलब र काम गर्ने ठाउँमा सम्मान र आफ्नो व्यक्तिगत सुरक्षाबारे ज्ञान समेत पाइन्छ।
वैदेशिक रोजगार बोर्डको सचिवालयले मुख्य गरी गन्तव्य मुलुकमा अप्ठ्यारोमा परेका श्रमिकको उद्धार तथा खोज तलास गर्ने, श्रमिकका परिवारका सदस्यलाई अल्जाइमर, मृगौला फेल, क्यान्सर, मुटु सम्बन्धी रोग जस्ता दीर्घरोग भएमा औषधि उपचारको लागि समेत सहयोग गर्दै आएको छ। यस्तै बोर्डको सचिवालयले वैदेशिक रोजगारीको क्रममा मृत्यु भएका श्रमिकको शव नेपाल ल्याउन आवश्यक समन्वय गर्ने, शव नेपाल ल्याउने, मृतकका परिवारलाई आर्थिक सहायता दिने र बिरामी एवं अङ्गभङ्ग भएकालाई उपचार खर्च उपलब्ध गराउने गर्दछ। बोर्डको सचिवालयले अनलाइन सेवा मार्फत स्वास्थ्य परामर्श सेवा उपलब्ध गराउन टेलिमेडिसिन सेवा पनि सञ्चालन गरिरहेको छ।
आजबाट अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसर पारी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले श्रमसञ्चार.gov.np सुरु गर्दैछ। आज बिहान 8:45 मा सम्माननीय प्रधानमन्त्रीज्यूले यो साइटको उद्घाटन गर्नुहुनेछ। अब गरौं सिपका कुरा। वैदेशिक रोजगार बोर्डको आर्थिक सहयोगमा अहिले पालिकाहरूमा रहेका तालिम दिने केन्द्रहरूले निशुल्क तालिम सञ्चालन गर्दैछन्। 15वटा विषयका तालिम छन्। तालिमबारे 1141 मा कल गरेर सोध्न सकिन्छ। यसमा कल गर्दा पैसा लाग्दैन। विदेशमा जाँदा सिप सिक्नु र सिपको काममा जानु नै आफ्नो ज्यानको लागि सुरक्षित रहने भन्नुहुँदै नेपाल वैदेशिक रोजगार व्यवसायी संघका पूर्व अध्यक्ष राजेन्द्र भण्डारी सिप सिक्न आग्रह गर्नुहुन्छ।
नेपालीहरूको श्रम गन्तव्य गल्फ कन्ट्री र मलेसियामा 80% हाराहारीमा त्यहाँ माग भइरहेको छ भने बाँकी रहेका युरोपमा अहिले नयाँ आकर्षक गन्तव्य रूपमा विकास भइरहेको छ। स्काफोल्डिङ हो, इलेक्ट्रिसियनहरू हो, निर्माण सम्बन्धीका नयाँ नयाँ टेक्निक टुल्सहरू सहितको विकास भएका सिपहरूको चाहिँ अहिले माग ठुलो सङ्ख्यामा छ। जो विदेशमा जानुहुन्छ उहाँहरू सिप सिकेर जानुभयो भने एउटा कुरो त्यहाँ सिप बोल्छ विदेशमा, अरू कुराको भन्दा पनि सिपको महत्त्व हुन्छ। सिप जानिसकेपछि उनीहरूको तलब सेवा सुविधाहरूमा कुनै किसिमको कम्प्रोमाइज हुँदैन, राम्रो पनि हुन्छ। विश्व बजारमा मार्केटमा के आवश्यक पर्छ त्यो किसिमको सिप सिकेर गयो भने श्रमिकहरूलाई चाहिँ ठुलो फाइदा हुन्छ।
विदेशमा अप्ठ्यारो पर्ने यो विभिन्न तलब सुविधाको समस्याले विभिन्न किसिमको समस्याहरू पनि झेल्नु पर्दैन। जो मान्छे चाहिँ सिप सिकेको छ ऊ सिप सिके सँगसँगै ऊ सक्षम पनि हुन्छ। पहिला स्किल हुनुहोस्, तपाईँलाई कुनै कुरा ठगी पनि परिन्न, तपाईँको कुनै समस्या नै हुँदैन। किन एउटा कुरो तपाईँसँग स्किल सँगसँगै शिक्षा हुन्छ। मानव +2 सकेर स्किल कुनै स्किलमा डेभलप आफूलाई विकास गर्नुभयो भने त्यो मान्छे विदेशमा जाँदाखेरि कुनै अप्ठ्यारो पर्दैन। एउटा कुरो के भने तपाईँले कुन तलब सुविधा पारिश्रमिक म कस्तो काममा जाने भने तपाईँ आफै छुट्याउन सक्षम हुनुहुन्छ, अरूमा कसैमा भर पर्नु परेन। त्यहाँ गइसकेपछि त्यो सिपमा काम गरिसकेपछि नर्मली लेबरहरू भन्दाको आफूले सिकेको सिपमा चाहिँ त्यो त्यहाँ सिप बिक्छ र त्यो सिपमा चाहिँ स्यालेरी पनि राम्रो हुन्छ र बिस्तारै त्यसलाई मार्दै जाँदा उनको स्यालेरी पनि बढ्दै जान्छ। त्यो कारणले गर्दाखेरि मान्छेहरूलाई चाहिँ सिपले त्यति धेरै पोख्त बनाउँछ। छिटो जान परेको छ, पढ्न छोड्छौँ हामी, 8 क्लास 10 क्लास अथवा एससी सकेपछि पढ्न छोड्यो, हामीसँग स्किल छैन, कसरी हुन्छ? अरूले पल्लो घरको छिमेकको मान्छेले पैसा कमाएको देखेर हामी हाम फालिहाल्छौँ विदेशमा। त्यसो गर्दाखेरि के हुन्छ भने जस्ट लेबरको अनस्किल हिसाबले 3D काम गर्नुपर्ने हुन्छ। त्यो काम गर्दाखेरि काम पनि गाह्रो हुन्छ। त्यहाँमाथि यहाँ काम गर्ने अभ्यस्त छैन, ऊ काम गर्नलाई यहाँ सक्षम हुनाले त्यो किसिमको हामी वर्किङ कल्चर छैन। वर्किङ कल्चर नहुने बित्तिकै के हुन्छ भने मान्छेको एक्सपेक्टेसन र त्यहाँ कामको परिश्रम गर्न गाह्रो पर्ने भयो हुनाले र त्यस्तो भिजाहरूको निमित्त पनि फेरि विभिन्न खर्च लगायत स्किल त मान्छेले स्किल त उनले किन्छ नि त। नर्मल जेनरल वर्करहरूलाई चाहिँ सबै किसिमको सबै ठाउँतिर मान्छेहरू आइरहेको हुन्छन्, त्यसो श्रमिकहरू आइरहेको हुन्छ, प्रेसर बढिरहेको हुन्छ। सिप सिकेको मान्छेहरूलाई विदेशमा जाँदाखेरि कुनै किसिमको दुःख अथवा अप्ठ्याराहरू पर्दैन। यसले गर्दाखेरि वैदेशिक रोजगारमा जाँदाखेरि चाहिँ सिप सिकेर जाँदा राम्रो हुन्छ।
अब पालो छलफल सुन्ने। छलफलमा विदेश जानु अघि सिप सिकेर सिपकै कामको लागि पाइला चाले काम र दामको सुरक्षा मिल्छ है भन्दै जसरी हुन्छ विदेशी न खोज्ने पदमलाई सिप सिकेर विदेश गएका र अहिले छुट्टीमा घर आएका श्रीकृष्ण यसरी बुझाउँदैछन्।
उफ, जति कमाइ नपुग्ने भो। कमाइ पो कति छ र, 20-30 हजार त हो। आफू सँगैको साथी विदेश गयो, जग्गा जोडिसक्यो, अब फर्केपछि त घर पनि बनाउँछ होला। आफ्नो भने खायो खुवायो सक्यो, पढाइ उबेलै छुटी गयो। राम्रोसँग पढेको भए नि केही हुन्थ्यो कि। अब जे पर्ला पर्ला विदेशै जानु पर्ला, जुन काम भए पनि जानै पर्ला जस्तो छ।
कति सोचेर बस्या हो, जति बेलै धुम्म बादल लागे जस्तो भएको छ। हैन ए बुढा, दिमागमा के चल्छ अचेल? विदेश जाऊ न त भन्दा नि सुन्दैनौ। मैले पो के के न भन्या जस्तो।
भनौ भन्या छु त बुढी, आवेगमा नआउ न। दुई जिउकी मान्छे विदेशै जान पर्ने भो। अब जे भेट्छ जुन देश हुन्छ त्यसैमा जाने, जे पर्ला पर्ला।
बुझेर मात्र जान पर्छ है बुढा, जता गए पनि। खालि विदेश जानेलाई यति ठग्यो उति ठग्यो भन्ने खबर भन्दा केही देख्दिन फेसबुकमा। त्यही केही नबुझेर पैसा दिएर त होला नि।
आजै म त्यो काठमाडौँको मेन पावरमा काम गर्नेसँग बुझ्छु, वडा कार्यालय नजिकै छ रे भन्ने कुरा सुनेको छु, खोजी गर्नु पर्ला नि।
के हुँदैछ दाइ भाउजूको दुईजना बसेर? नमस्कार गरे है दाइ भाउजू, नमस्कार।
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 अनि सन्चै हुनुहुन्छ भाउजू? ओहो, नानी बाबु आउने कहिले हो?
जेठको अन्तिममा बाबु, म चिया बनाएर ल्याउँछु है।
कहिले आयो गाउँमा?
2 दिन भयो दाइ, विदेश थिएँ नि म पनि। 2 हप्ता अगाडि आएको थिएँ। गाउँको माया साह्रै लाग्ने दाइ, जता गए पनि आफ्नो गाउँ भनेको आफ्नै हो।
म नि विदेश जानु पर्यो भाइ, अब परिवार बढ्दैछ, यसो बचत त गर्नु पर्यो नि, जे काममा भए नि जान पर्यो। बरु भाइ मलाई बुझाइदेऊ न, कसरी अघि बढु?
ल, म पनि नजिकै आएर बसेँ दाइ। त्यसै विदेश जाने भनेर वात्तै हाम फालेर जाने चाहिँ होइन है। मैले कतारमा कति नेपाली भेटेँ, हातमा केही सिप छैन, के काम हो केही थाहा छैन, जसरी हुन्छ काम गर्ने भनेर आएको रे। त्यसरी जानुहुन्न दाइ। तपाईँले सिप सिकेर गर्ने कामको बारेमा जानेर गयो भने धेरै राम्रो हुन्छ, पैसा नि अलिक बढी हुन्छ। फर्केपछि त्यही सिपको काममा लगानी गरेर व्यवसाय पनि गर्न सकिन्छ अनि रोजगार हुन सकिन्छ।
हुन त हो, तालिम कार्यक्रम गर्यो रे भन्ने सुनेको हो, तर मैले भ्याइन।
अब भ्याउनुपर्छ दाइ। हामीले सुनेको नि यति पैसा पठायो रे, यस्तो दुःख पायो रे, तर यस्तो सिप सिकेर त्यही सिपको काममा विदेश गयो रे भन्ने चाहिँ त्यति सुन्दैनौ। खासमा दाइ, सिप सिकेपछि विदेशै नगए पनि केही न केही यतै गर्न सकिन्छ। विदेशै जाने भए चाहिँ सिप सिक्नु एकदमै राम्रो
कामै फरक हुने होला है सिप सिकेर जाँदा त।
हो नि दाइ। हातमा सिप नभएर गएकाहरूले काम पनि उत्तिकै कडा र जोखिमपूर्ण गर्नुपर्छ। त्यति गर्दा पनि कमाइ राम्रो हुँदैन दाइ। वैदेशिक रोजगारीमा गएकाहरू मर्ने र अङ्गभङ्ग हुने कारण पनि सिप नसिकी अनि सिपको काममा नजानु नै रहेछ दाइ। यो चाहिँ मैले आफ्नै आँखाले देखेको कुरा गरेको दाइ।
ए, अनि नेपालमा सिकेको सिप अनुसार विदेशमा काम पाइन्छ त?
हो नि दाइ, अहिलेको जमाना भनेको मोबाइलको जमाना हो, आइटीको जमाना हो। काम गर्ने तरिका हामीले नेपालमा देखेको भन्दा कति फरक छ। अहिले त सिप सिकेकैलाई हो बढी खोज्ने। बेसिक मात्रै सिके पनि राम्रो हुन्छ, त्योभन्दा माथिल्लो लेभलको सिके झन् राम्रो। बेसिक मात्र भयो भने पनि विदेश गएर त्यसलाई निखार्न मिल्छ दाइ। मुख्य कुरा काम नजानेर हुने दुःख भोग्नु चाहिँ पर्दैन दाइ। त्यही भएर सरकारले वैदेशिक रोजगारीमा जाने सबै युवालाई सिप सिकेरै विदेश जान प्रोत्साहन पनि गरिरहेको छ। निशुल्क तालिम पनि सिकाइरहेको हुन्छ।
तालिम त बेला बेलामा भइरहेको हुन्छ, के गर्नु, नभ्याएर मात्र हो।
अब हेर्नुहोस् दाइ, टाइम मिलाएर सिक्न पर्यो कि। म नि सिप सिकेर मात्र विदेश गएको हो नि। सिप सिकेको त फाइदा हुन्छ नि दाइ। वैदेशिक रोजगारीमा जानेहरूलाई त्यहाँ दुःख नहोस् र श्रमिकमा पनि सिप सिकेर विदेश जाने बानीको विकास होस् भनेर सरकारले सिपमूलक तालिम दिँदै आएको छ। खेर फाल्न भएन है दाइ। तालिम लिएपछि काम गर्ने ठाउँमा सुरक्षित कसरी हुने भन्ने पनि थाहा हुन्छ। विदेशमा गएर लास्टै दुःख पाइयो भन्न पनि पर्दैन दाइ।
चिया ल्याउन ढिला भो, लु खाइहाल्नुस् पहिला।
ल चिया खाउँ दाइ, चिया खाउँ।
कस्तो खालको तालिम चाहिँ सिक्ने त भाइ?
तालिम चाहिँ जुन लिए नि राम्रो हो दाइ। विदेशको लागि डकर्मी, scaffolding, plumbing, shuttering, carpeting, electrician, garment अरू धेरै थरीका तालिम छन्। म्यान पावरले विज्ञापन गर्दा तोकेरै गरेको हुन्छ। त्यही अनुसारको तालिम लिए पनि भइहाल्यो।
हो है भाइ, म चाहिँ जाने कुरा मात्र सोचेर बसेछु। तालिम लिएर तालिम अनुसारकै काममा विदेश गए कामको तरिका थाहा भई जोखिम कम हुन्छ भन्ने कुरा ख्यालै गरिन।
हेर्नुहोस् दाइ, अचेल हरेक महिना आधा लाख भन्दा बढी मान्छे वैदेशिक रोजगारीमा जान्छन्। हेर्नुहोस्, त्यसमा सिप नसिकी 10-15 हजार मान्छे जाँदा रहेछन्। वास्तवमा बढी जोखिममा पर्ने भनेकै तिनै जो सिप नसिकी जान्छन् नि, त्यो समूहका हुन्। अब अर्काको देश केही नजानेको देख्दाखेरि हेपिहाल्छन् नि विदेशीले। अब लालाबाला हुन्छन्। दाइले पढ्नु पनि त भएको छ अलिअलि। यस्तो कुरा त विचार गर्नुपर्छ दाइ। विदेश जाँदैमा त्यसै भविष्य बन्दैन नि दाइ। भविष्य बन्ने आधारहरू बनाएर मात्र जानुपर्छ। हेर्नुहोस्।
यस्तो कुरा बुझाएर भन्ने मान्छे थिएनन् भाइ, आज आएर मलाई साह्रै राम्रो भयो।
अँ दाइ, सिप सिक्ने, प्रमाणपत्र लिने अनि बल्ल म्यान पावरबाट बुझेर अघि बढ्नुपर्छ। विदेशमा मान्छे चाहिएको बारेमा पत्र पत्रिकामा अनि मेन पावरको वेबसाइटमा पनि विज्ञापन राखेको हुन्छ। त्यो जाँचेर श्रम स्वीकृति लिएर जानुपर्छ। हेर्नुहोस्, श्रम गरेको पैसा लाग्दैन नि। कल्याणकारी कोषमा 1500 जम्मा गर्नुपर्छ अनि सामाजिक सुरक्षा कोषमा 2308 रुपियाँ तिर्नुपर्छ। अर्को कुरा मेडिकल गर्नुपर्छ चाहिँ आफै गएर। भुल्नै नहुने अर्को कुरा नि दाइ, जाने देशको बारेमा सिकाउने अभिमुखीकरण तालिम लिएर बिमा गरेर मात्र विदेश जानुपर्छ। यति गरेपछि विदेशमा तलमाथि केही परे सरकारले हेर्छ। हेर्नुहोस्, म्यान पावरले पनि कुरा सुन्छ, देश विदेशबाट कानुनी उपचार पाइन्छ। त्यसो गरेपछि परिवारको पनि सुरक्षा हुन्छ दाइ। विदेश जाने भन्दैमा नबुझी फुत्त हाम फालेर जानु हुँदैन।
ओहो, विदेश जाने भनेर मात्र हुन्न रहेछ है, धेरै कुरा पो बुझ्नु पर्ने रहेछ त। ओहो, बाहिर सार्न पर्थ्यो, भुसुक्कै बिर्सेछु। एकछिन है भाइ, म गएर आइहाल्छु।
हस् दाइ हस्, म भाउजूलाई कोसेली दिन्छु। कस्तो गफको तालमा बिर्सेछु मैले पनि। भाउजू, ओ भाउजू, होइन भित्रै हराउनु भयो कि क्या हो?
तरकारी केलाउँदैछु बाबु, आउनुस् न, बस्नुहोस्।
ल भाउजू।
निशुल्क छोटो अवधिको सिप सिक्न चाहनुहुन्छ भने आजै श्रमाधान कल सेन्टरको 1141 मा कल गरेर बुझ्नुहोला। त्यहाँ कल गर्न पैसा लाग्दैन। लौ त, आजलाई कार्यक्रमको समय सकिने लाग्यो। सहकर्मी अर्जुन श्रेष्ठ, मुकुन्द भण्डारी र म मनुका कुँवर विदा हुन्छौं। नमस्कार।